नमस्कार। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विशेष गरेर भारतको लखनऊ र उत्तर प्रदेशको भ्रमणपछि फर्किएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणाको सँग सल्लाह गरेर लखनऊ पुगेका गगन थापाले औपचारिक रूपमा उनलाई त्यहाँका मुख्यमन्त्री आदित्यनाथ लगायत कुनै पनि भारतीय शीर्ष नेतृत्वले राजनीतिक तहबाट उहाँलाई भेटघाट नदिएको कुरा सार्वजनिक भएको छ। जसरी पछिल्लो पटक परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा जाँदा उहाँलाई जसले भेटे, सम्भवतः गगन थापा उत्तर प्रदेशको राजधानी लखनऊ पुग्दा पनि उनै व्यक्तिले भेटे, त्यो थियो अजित डोभाल, प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार। डोभाल भनेको लामो त्यहाँको प्रहरी, विशेष गरेर सेक्युरिटी फोर्सबाट उहाँ प्रधानमन्त्रीको सुरक्षा सल्लाहकारसम्म बन्नुभयो। र जस्तो दुई तिनवटा कुराबाट गगनजी गएको हुनसक्छ। एउटा, वास्तवमा राजाको अहिलेको भारत भ्रमण कुनै राजनीतिक भन्दा पनि उहाँको के भन्दा दरबार हत्याकाण्डको समयमा रानी कोमलको छातीमा गोली लागेको छ, त्यो गोली निकाल्न नमिल्ने, त्यसो भएको हुनाले अब काठमाडौँमा बढी चिसो भएको हुनाले उहाँ कहिले झापा, नेपालगञ्ज, नेपालगञ्जबाट अब त्यहाँ लखनऊ गोरखनाथ मठसँगको पुरानो सम्बन्ध, अब त्यो चिसो छल्नका लागि उहाँ जानुभयो। अब एउटा मुलुकको राजा, हेड अफ the state, पूर्व हेड अफ the state जाँदाखेरि उहाँको राजनीतिक तहमा त्यही किसिमको भेटघाट सम्बन्ध त्यो एउटा कुरा रह्यो। अब यहाँ यो जुन खालका तपाईँको चाहिँ यो सेना र दरबार वरिपरिको जसले नेपालमा गणतन्त्र ल्याउने वातावरण बनायो, यो दरबारका केही पुराना सचिवहरूले चलाएका यो खालका एक खालका जो पात्रहरू जो यहाँ अब के भन्दा राजा ल्याउँदैछन् भनेर हल्ला गर्छन्, यो बेकारको हल्ला, यो एउटा जाडो छल्न उहाँ जानुभएको। मैले पनि किन भन्दा राजासँग नजिक रहेका, उहाँसँग नेपालगञ्जबाट लखनऊ जाँदै गर्दाखेरि भेटघाट गरेका उहाँका समकक्षीहरू, जस्तो राज संस्थाप्रति आस्था राख्नेहरू, त्यस्ता व्यक्तित्वहरूसँग मैले पनि एक दुईजनासँग भलाकुसारी गरेको थिएँ। त्यसैले यो बेकारको हल्ला। अब जहाँसम्म दुई तिनवटा कुरा छ, अहिले शेरबहादुरजी र गगनजीको सम्बन्ध सुधार भएको छ र अब गगन थापालाई जसरी उहाँ संसदीय दलमा शेरबहादुर देउवासँग लड्नुभयो र शेरबहादुर देउवासँग संसदीय दलमा लडेर उहाँले आफूलाई एउटा वैकल्पिक नेतृत्व र भावी पार्टी सभापतिको रूपमा आफूलाई उभ्याउने प्रयत्न गगन थापाले गरिरहनु भएको छ। अब यो अवस्थामा के छ भन्दा जस्तो काङ्ग्रेसभित्रको फ्याक्टरमा चारवटा हुन्छ। काङ्ग्रेसभित्र जो महासमिति सदस्यहरू आउँछन् त्यसमा एक तिहाई दरबारको घेराले चलाएका आउँछन्, त्यसमध्ये अर्को एक तिहाई इन्डियनहरूका एजेन्टहरू आउँछन् र आधा वास्तवमा आधा मात्रै काङ्ग्रेस हुन्छन्। त्यसले त्यहाँ जिताउने र हराउने भनेको त्यो दरबारको तपाईँको जो गणतन्त्र ल्याउने घेरा थियो, त्यो गणतन्त्र ल्याउने घेरा र इन्डियन घेरासँग जिताउने हराउनेमा निर्णायक रहन्छ। अब दरबारको गणतन्त्र ल्याउने घेराको त स्वाभाविक रूपमा गगनजीलाई सहानुभूति रहन्छ, किनभने अब 64 सालमै गिरिजाबाबुले गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन् भनेर त्यसै भने त होइन, तर अब इन्डियनको पनि समर्थन पाउनुपर्ने हुन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ शेरबहादुर देउवा या आरजुजीले ल अब हामीले मात्र गरेर हुँदैन, तपाईँले इन्डियाको पनि समर्थन खोज्नुहोस्, अब राजाको भ्रमणको पनि के हो अब त्यो पनि बुझ्नुहोस् भनेर उहाँहरूले सल्लाहमा पठाएको हुनसक्छ। तर अब गगन थापाको भ्रमण उहाँले सोचे जस्तो भएन। मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले भेट्नुभयो र त्यतिकै भेटमा गगन थापा फर्कनुभयो, जसरी दिल्लीबाट आरजु राणा फर्कनुभयो, होइन। अब यो किन भएन भने अहिले भारतमा अमेरिकन डिप स्टेटले मोदी सरकार फाल्नका निमित्त एक्सर्साइज गरिरहेको छ। जस्तो बिहारका मुख्यमन्त्री नीतिश कुमारलाई त अब भारतमा पल्टुरामै भन्ने छ, उनी जता पनि पल्टिन सक्छन्। अब अहिलेको पूर्ण मेजोरिटीको सरकार होइन बीजेपीको। यो कुरा थाहा पाइसकेपछि अजित डोभाल बेजिङ गएर फर्केर आए होइन। अब बेजिङसँग पनि यो विषयमा केही न केही कुराकानी भएको छ। यो अवस्थामा अब नेपालमा जस्तो गगन थापा अथवा शेरबहादुरजीहरू अमेरिकन कित्ताका मान्छे हुन् भन्ने कुरामा त दिल्ली अनभिज्ञ छैन होइन, दिल्ली अनभिज्ञ छैन। र दिल्ली अनभिज्ञ नरहेको अवस्थामा उनीहरूले अहिले स्वयं भारतमै मोदी सरकार सङ्कटमा छ। पश्चिमा डिप स्टेट मिसनरीले मोदीलाई फाल्ने चाहिँ प्रयत्न चाहिँ उनीहरूले गरिरहेका छन्। र अब यो अवस्थामा अब उनीहरूले नेपालमा अमेरिकनसँग निकट रहेका कङ्ग्रेस नेतृत्वलाई पछिल्लो चरणमा महत्त्व नदिनुको एउटा कारण यो पनि हो। अब जहाँसम्म राजाको कुरा छ, मैले यो भने यो अहिले बोलिरहेछन् नि, यो तपाईँको अब के भन्नु यस्ता मान्छेले, यो गधा धोएर गाई हुनु र सेना वरिपरि र यो दरबारको वरिपरिको मान्छे करेक्सन हुनु भनेको ठ्याक्कै उस्तै हो। अस्ति एकजना बोल्दैन, अब उहाँलाई के भन्नु, राइजिङ नेपालको सम्पादक भएको मान्छे, अब सिनियर मान्छे होइन। अब यहाँ प्रधानमन्त्रीको लागि जगमान गुरुङ र शेखर कोइरालाको ऊ छ, अब राजा आइ नै हाले भन्ने कुरा। अब राजाले अहिलेको संरचनामा उहाँलाई जिम्मा दिए पनि लिनुहुन्छ जस्तो लाग्दैन, किन हामीले पनि उहाँका निकट रहेका अलि म्याच्योर्ड बुद्धिजीवीहरू, यस्ता हावातालका त होइन, उहाँले अलिकति आफ्नो निकट सङ्गी साथी जस्ताहरूसँग के भन्नुभएको रहेछ भने अब यहाँ आउँछन्, भेट्छन्, अनि बाहिर गएर एउटा कुरा हल्ला गर्छन् होइन। अब आउँछन्, अब आएपछि पुराना मान्छेहरू अब यसो भेटघाट पनि गर्नै पर्यो, भेटघाट गर्यो, भित्र एउटा कुरा गर्छन्, बाहिर गएर एउटा कुरा गर्छन्। अब उनीहरू अब आफैमा पनि फेरि एक ठाउँमा बस्न सक्दैनन्, यिनीहरूको समस्या भनेको चाहिँ यस्तो समस्या छ। अनि बाहिर गएर बोलिदिन्छन्, अब हुँदै नभएको के भन्दा प्रचण्डले राजा भेटे भनेर बोलिदिन्छन्, अब गएर अन्ठसन्ठ होइन विभिन्न खालका अभिव्यक्तिहरू दिन्छन्। अब के गर्ने भनेर उहाँले राजाले आफ्ना शुभचिन्तकहरूसँग यो खालको गुनासो पनि उहाँले चाहिँ गरेको कुरा मैले नामै नभनौँ, कतिपय कुरा सेक्रेसी पनि हुन्छ, मैले जति सार्वजनिक गर्ने पर्ने हो त्यति मात्रै गरे हो। अब किनभने यस्तो अन्ठसन्ठ गरिदिन्छन्, जस्तो अब लखनऊ गए राजा र तपाईँको के भन्दा गगन थापा भेट भयो, राजा अब अहिले भर्खरै आउँछ, चिन भारत ऊ एक ठाउँमा भए, अनि यस्तो खालको यो के भन्दा यो आर्मीको र जो दरबारको पुरानो घेराले चलाएको छ नि, यो जस्तो यस्ता यी वीर गोर्खाली, यो राष्ट्रवादी अभियान र के के यो विभिन्न खालका चाहिँ तपाईँको चाहिँ यी विङहरू चलाएको छ, यो सबै के हो भन्दा गोएबल्सकरण हो, अनि यो यसमा तथ्यता छैन। अब गगनजी पार्टी सभापति बन्नुहुन्न। गगनजी किन पार्टी सभापति गगनजी बन्नुहुन्न भने अब शशाङ्कजी नै, अब शेखरजीले पनि यो कुरा बुझ्नु भएको छैन होइन। अब शेखरजीले कति बुझ्नु भएको छ, किनभने अब सुशीलजीको हत्या भएको कुरा त अब तपाईँको के भन्दा कोइराला परिवारबाटै आयो, किनभने अब हामीले त त्यो कुरा उठाएकै थियौँ, मैले त त्यति बेलै गोर्खापत्रमा पनि लेखेको थिएँ, सुशील कोइरालाको षड्यन्त्रपूर्वक हत्या भएको कुरालाई मैले गोर्खापत्र दैनिकमै लेखेको थिएँ। तर अब अहिले त सुशीलजीको आफ्नै भान्जा पनि ले पनि मुख खोल्नुभयो होइन। अब यो तपाईँको के भन्दा हत्या भएको भन्ने कुरा जस्तो दुई तिनवटा कुरा हो, सुशीलजीको हत्याका पछाडि दुई तिनवटा कुरा छ। सुशीलजीको हत्याका पछाडि जस्तो दुई तिनवटा कुरा के छ भने मैले यो बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा पनि अब यो कुरा मैले उल्लेख गरेको छु होइन। यो विस्तृत रूपमा सुशील कोइरालाको हत्या सम्बन्धमा यो बीपी बाइबल र कङ्ग्रेस भन्ने यो पुस्तकमा विस्तृत छ, तपाईँहरूले यसमा चाहिँ यो हेर्न सक्नुहुन्छ। दुई तिनवटा कुरा छ। सुशील कोइराला यो संविधान जारी गर्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो, एक। नम्बर 2, प्रधानमन्त्री भइसकेपछि सुशील कोइरालालाई भारतले बोलाएन, दुई, किन बोलाएन भन्ने कुरा होइन। नम्बर 3, सुशील कोइराला किन टार्गेटमा पर्नुभयो? जस्तो नम्बर 1, सुशील कोइराला त्यति बेला भर्खर नरेन्द्र मोदी प्रधानमन्त्री बन्नुभयो, र नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि सार्क राष्ट्रका सरकार प्रमुखहरूलाई बोलाउने क्रममा सार्क राष्ट्रका सबै सरकार प्रमुखहरू जानुभयो, पाकिस्तानको प्रधानमन्त्री पनि जानुभयो, नेपालको प्रधानमन्त्रीको रूपमा सुशीलजी पनि जानुभयो। तर उहाँले एउटा कुरा बोल्नुभएको थियो सुशीलजीले, लिम्पियाधुरा लिपुलेख त्रिदेशीय बिन्दु हो भनेर सुशीलजीले बोल्नुभयो लिम्पियाधुरा लिपुलेखको विषयमा। त्यो बोलिसकेपछि सुशीलजीलाई भारतले निमन्त्रणा दिएन, नम्बर 1 होइन, सुशीलजीको यो हो। नम्बर 2, 72को संविधान इन्डियाले रोक्न खोजेको थियो। अब यहाँ धेरैले हिन्दू राष्ट्रको लागि भारतले त्यो संविधान रोक्न खोजेको भन्ने कुरा छ, त्यो कुरा म मान्दिनँ, किनभने तराई मुभमेन्ट भनेको त पश्चिमाले चलाएको, जसमा मधेस फाउन्डेसनको पनि समर्थन थियो, नेपालका एनजिओ आइएनजिओहरूको पनि समर्थन थियो। अब तपाईँको बोर्डरमा गएर ढुङ्गा हान्ने कुरालाई यहाँ तपाईँको आहुति खगेन्द्र सङ्ग्रौला, श्याम श्रेष्ठ, राजेन्द्र महर्जनहरूले समर्थन गरे। तपाईँहरूले हेर्नुहोस्, पद्मरत्न तुलाधर र धमनाथ ढुङ्गानाहरूले त्यो मधेस मुभमेन्टको समर्थन गरेका थियो भने मधेस मुभमेन्टमा पश्चिमा पनि थियो। अहिलेका परराष्ट्र मन्त्री, भारतीय विदेश मन्त्री एस जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो होइन। एस जयशङ्कर संविधान रोक्नका निमित्त आउनुभयो नेपालमा प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा। त्यो संविधान रोक्ने दबाब राष्ट्रपति रामवरण यादवलाई पनि थियो, प्रधानमन्त्री सुशील कोइरालालाई पनि थियो, तर संविधान रोकिएन, संविधान जारी भयो। अनि संविधान जारी भयो। त्यो संविधान जारी गर्ने कुरादेखि उनीहरू सुशील कोइरालासँग असन्तुष्ट थिए। असन्तुष्ट रहेको हुनाले उनीहरूले सुशील कोइरालालाई टार्गेट गराए होइन, टार्गेट गराए। र अब सुशील कोइरालाको हत्या भयो, तेस्रो दिन शशाङ्क कोइरालाको अन्तर्वार्ता आयो नेपाल समाचार पत्रको दोस्रो पेजमा। अनि मैले किसुनजीका पूर्व स्वकीय सचिव पेशल कुमार निरौलाजीलाई भने, ए पेशलजी हेर्नुहोस् त, यस्तो अन्तर्वार्ता आएछ यो शशाङ्कजीको, जस्तो बालकृष्ण खाँडजीहरूले सुशीलजीको हत्याको कुरा उठाइराख्नु भएको थियो। शशाङ्कजीले त्यो स्वाभाविक मृत्यु हो, यस विषयमा यो धेरै हल्ला गर्नु जरुरी छैन भनेर उ गरेपछि त्यो सामसुम भयो। त्यसैले सुशील कोइरालाको हत्याको ढाकछोप गर्ने जिम्मा त शशाङ्कजीले लिनुभएको छ। त्यस भए हुनाले पार्टी सभापति अबको शशाङ्कजी हो होइन, शशाङ्कजी हो। र अब अहिले त्यही तपाईँको भारतीय जनता पार्टीको सरकार छ, भारतमा भारतीय जनता पार्टीको सरकार छ। हिजो संविधान रोक्न आउने एस जयशङ्कर अहिले विदेश मन्त्री हुनुहुन्छ। त्यसैले अब यो गगनजीले आर्जु र शेरबहादुरजीले किन पठाइदिनु भयो भने हामीले मात्रै गरेर हुन्न, किन शेरबहादुरजीले त यो कुरा बुझ्नु भएको छ, अब आर्जुजीले कति बुझ्नु भएको छ थाहा छैन, शेरबहादुरजीले बुझ्नु भएको छ। त्यसैले शेरबहादुरजीले पार्टी सभापति शशाङ्कलाई छोडिदिएर अब आर्जुजीलाई महामन्त्री बनाउने या अरू यस्तै कुनै ऊ बनाउने कुरा हो अहिले, किनभने उहाँको हातमा पनि केही कुरा छैन। त्यस भएको हुनाले अब गगनलाई अहिले शेरबहादुर विरुद्ध उतारेको हुनाले ल तिमी आफै जाऊ भनेर उनीहरूले सल्लाह लिन, किनभने अब आर्जुजी कैलाली पुग्नुभयो, कैलालीमा गगन र आर्जुजीको भेटघाट भयो, आर्जुजीलाई त्यहाँ गगनजीले स्वागत गर्नुभयो, त्यसपछि गगनजी चाहिँ लखनऊ जानुभयो होइन, यो हो। त्यसैले त्यो गगनजीको लखनऊ भ्रमण राजासँग भेटघाट सेटघाट त्यो केही पनि होइन। त्यो मैले भने नि त, गिरिजा प्रसादले जुन शक्तिले नरहरि आचार्य र गगन थापालाई दरबारियाले चलाएको भनेर 64 सालमा बोल्नु भएको थियो, त्यही शक्ति केन्द्रका मान्छेहरूले यो प्रपगण्डा गर्छन्। त्यो वीर गोर्खाली भन्ने पनि त्यही हो, तिनै तपाईँको चाहिँ त्यही वरिपरिको गिरुवाले चलाउने हो र त्यही आर्मीको डिप स्टेट घेराले चलाउने यस खालका होइन। त्यसले यस्ता कुरामा कुनै तुक छैन। अब किन शशाङ्कजी अब पार्टी सभापति हुनुहुन्छ भने जस्तो अब उहाँलाई सुशील कोइरालाको हत्याको जिम्मा लिएको हुनाले पुरस्कृत गर्न बाँकी छ नि त। जस्तो रामचन्द्रजीलाई अब तपाईँको के भन्दा राष्ट्रपति बनाइयो होइन, अब दरबार हत्याकाण्डको दिन उहाँले 8:45 बजेको बिबिसीलाई नै दिपेन्द्रले मारेको भनेर प्रतिक्रिया दिनुभएको छ होइन। 8:45 बजेको बिबिसी समाचारको तपाईँको ब्रेकिङ न्युजमै तपाईँको झन् पहिलो प्रतिक्रिया दिने रामचन्द्र पौडेल हो भनेपछि उहाँलाई त पहिले जानकारी थियो दरबार हत्याकाण्डको विषयमा होइन। त्योभन्दा पहिला डिआइजी अशोक श्रेष्ठको नेतृत्वको प्रहरी बिच त्यहाँबाट हटाइया छ। अब यहाँ तपाईँको के भन्दा दिपेन्द्रको जन्मदा यस्ता दारा आएथे होइन। अब जन्मँदाखेरि दिपेन्द्रको जस्तो त्यो महानिसामा लेखिया छ नि, दिपेन्द्रलाई राक्षसीकरण गराएर। मैले अहिले यसो दरबारका परिपक्व मान्छेलाई सँग एक दुईजनासँग भेटे भने यस्तै कुरा गर्छन् हेर्नुहोस् होइन। त्यो बेकार कुरा हो होइन, त्यो बेकारको कुरा जस्तो रामचन्द्रजीलाई यहाँ ल्याएर उनीहरूले पुरस्कृत गरे। अब बाँकी शशाङ्कजी हो होइन, शशाङ्कजी काङ्ग्रेसको महामन्त्री भइसक्नु भयो होइन। अब को तपाईँको के हो भन्दाखेरि पार्टी सभापति शेरबहादुरजीले बनाउने शशाङ्कलाई हो। अब शेखरजीले कुरा नबुझ्नु भएको त होइन, तर अब शेखरजी कुन कोणबाट उभिनु भएको छ होइन, अब त्यो शेखरजीले जान्ने कुरा हो। जस्तो के थियो भने सुशील कोइरालाको हत्या हुनुभन्दा पूर्व विक्रम सम्वत 2067 साल मङ्सिर 8 गते साँझ 7:45 बजेदेखि 8:35 सम्म कोइराला निवास महाराजगञ्जमा विभिन्न व्यक्तिहरू रहेका थिए होइन, विभिन्न व्यक्तिहरू रहेका थिए, जसमध्ये एक के के दास होइन, तराई मूलका जस्ता देखिने भारतमा छाला सप्लाई गर्ने कम्पनीका मालिक। यो मेरो बीपी बाइबल काङ्ग्रेस पुस्तकमा सबै छ, मैले पनि यो कुनै ठाउँबाट सूचना लिएको छु, यो मैले गोपनीयता चाहिँ राखेको छु यसमा। 2 एसके रौनियार आसामको चिया बगानका मालिक, यो किन भन्दा सुशील कोइरालाको हत्या हुनुभन्दा पहिलाको कुरा, मालिक। यी दुवैजनाको साथमा एक एकवटा सुटकेस रहेको र उनीहरूले प्रयोग गरेको गाडी नम्बर बा 26 च 6013 रहेको होइन, यिनीहरूले प्रयोग गरेको गाडी नम्बर चाहिँ यो प्रयोग गरेका, तर यो नम्बर के भन्दा फेक पनि हुन सक्ने पछि होइन। अब त्यो तपाईँको भन्दा सुशील कोइरालाकोमा प्रवेश गरेकाहरू भनेको त यहाँको सेक्युरिटी नमिलाइकन त प्रवेश गरेका छैन होइन। त्यो समयमा तपाईँको त्यो जो 67 साल मङ्सिर 8 गते साँझ 7:45देखि 7:45सम्मको समयमा जो के के दास र एसके रौनियार जो इन्डियन नागरिकहरू सँगसँगै त्यहाँ अमरेश कुमार सिंह, रामचन्द्र पौडेल, कृष्ण सिटौला पनि त्यो बैठकमा सहभागी छन्। र सुशील कोइरालाको कोठामा सुशील बाहेक अन्य काम गर्ने मानिसहरूलाई त्यति बेला प्रवेश दिएको थिएन र कृष्ण सिटौला र रामचन्द्र पौडेल त्यहाँ 8:20 जाँदाखेरि पुगेका थिए है। र उनीहरूले अन्य तीनजना व्यक्तिहरू आउनुभन्दा अगाडि उनीहरूले चाहिँ के भन्दा सुशील कोइरालासँग सामान्य चाहिँ छलफल गरे है। र उक्त त्यो जो भेटघाट भयो त्यहाँ जो दुईटा इन्डियन नागरिकहरू जो थिए के के दास र एसके रौनियार सहित रामचन्द्र पौडेल, कृष्ण सिटौला र अमरेश कुमार सिंह बसेर उनीहरूले के निर्णय गरे भने उनीहरूको निर्णय जस्तो अहिले तपाईँले यो अमरेश कुमार सिंह बोलिरहेको देख्नुहुन्छ नि, यो के हो भन्दा इन्डियनहरूले आउट गरेपछि उनलाई अलिकति राष्ट्रिय भावना जागेको त उही बिपीलाई इन्दिरा गान्धीले लात हानेर जागे जस्तो, त्यो त्यसरी बुझ्नु होला होइन। उनी यतिसम्म कोर मान्छे हुन्। त्यो भेटघाटमा उनीहरूको भएको तपाईँको सहमति के थियो भने काङ्ग्रेसको सभापतिमा रामचन्द्र पौडेललाई र महामन्त्रीमा कृष्ण प्रसाद सिटौलालाई प्रस्ताव गर्ने। 2 पार्टी सञ्चालन र महाधिवेशनको सहयोगको लागि दुईजना भारतीय व्यापारीले 5-5 करोड गरेर 20 करोड दुई पटकको किस्ताबन्दीमा दिने। 3 प्रस्ताव स्वीकृत भएको 4 महिनापछि स्वास्थ्यको कारणले काम गर्न नसकेको भनी सुशील कोइरालाले कार्यवाहक सभापति रामचन्द्र पौडेललाई दिने। 4 पार्टीमा यो प्रस्तावको विरोध या प्रतिरोध हुन गएमा सुशील कोइरालाले पहिला सहमति लिने प्रयास गर्ने, त्यो सम्भव नभएमा भिटो प्रयोग गरेर चिठी दिई पार्टी बैठक स्थगित गरेर विरोधको सामना गर्ने। 5 भूमिका मिलाउने बहाना गरेर शेरबहादुर देउवालाई कोइराला निवास महाराजगञ्जमा नबोलाइकन सुशील कोइराला स्वयं देउवा निवास बुढानीलकण्ठ जाने र सहानुभूति लिने प्रयास गर्ने। 6 सुजाता कोइरालाले विरोध गरेमा भारतीय दूतावासबाट राजदूतले नै भेट गरी समस्या समाधान गर्ने वा कुनै कर्मचारी र एजेन्ट मार्फत सुजातालाई थामथुम पार्ने। यदि यो सम्भव नभएमा दिल्लीबाटै फोन गराउने र सुजातालाई मत्थर पार्ने जिम्मा अमरेश कुमार सिंहलाई दिने। 7 पार्टीमा रामचन्द्र पौडेल र कृष्ण सिटौलाको प्रस्तावमा विरोध आएमा अर्जुन नरसिंह केसी, खुमबहादुर खड्का, नारायण खड्कालाई लगाई विवाद मिलाउने प्रयास गर्ने र मध्यस्थताको भूमिका खेल्ने। सुशील कोइरालाका भान्जा रमेश भण्डारीले होइन, रमेश भण्डारीले मामा सुशील कोइरालाको हत्या नै भएको हो र स्वाभाविक निधन होइन भनेका छन् यति बेला होइन। र त्यति बेला सुशीलका भाइ जो बित्नुभयो अशोक कोइराला, अशोक कोइरालाले पनि दाजुको हत्या नै भएको भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
किनभने मेरो दाइले चाहिँ न्याय पाउनु भएन, मेरो दाइको हत्या भयो भनेर यो तपाईँको के भन्छ अशोक कोइरालाले पनि भन्नुभएको थियो। अब त्यति बेला पार्टीभित्र बालकृष्ण खाँडले सुशील कोइरालाको हत्याकै मृत्यु भनेर उनले छानबिन समिति बनाउन माग गरे। सायद बालकृष्ण खाँड अब किनभने भुटानी नक्कली भुटानी नागरिक प्रकरणमा त सबै छन्, त्यहाँ त आर्जोजीको त अडियो टेप नै सार्वजनिक भएको छ। अब केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्य पनि त्यहाँ मुछिनु भएको छ, तर उहाँहरूलाई केही पनि नभने बालकृष्णलाई लगियो। हेर्नुहोस् है, सायद बालकृष्णलाई यो मुद्दा उठाएको भएर पनि हुनसक्छ। किनभने जस्तो बालकृष्ण खाँडजीको के छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ, साउथ एसियन हिमालमा हाम्रो डाक्टर सौभाग्यजङ शाह प्रोफेसर, उहाँले राइजिङ नेपालमा पनि लेखिराख्नुहुन्थ्यो। यो 64-65तिर एउटा आर्टिकल लेख्नुभयो, नेपालमा इसाई सुसमाचारको प्रवेश अर्थात् क्रिस्चियनहरूको प्रवेश भनेर उहाँले पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको एउटा लामो अङ्ग्रेजी आर्टिकल छ। त्यसमा के लेख्नु भएको छ भने बालकृष्ण खाँड र दामन पाखरेन, होइन, धादिङका तत्कालीन सांसद जो 48मा धादिङबाट जित्नुभयो काङ्ग्रेसबाट दामन पाखरेन र रूपन्देहीबाट बालकृष्ण खाँडलाई जित्नुभयो। बालकृष्ण खाँड र दामन पाखरेनलाई त्यति बेला नै चर्चहरूले भोट हाल्न व्हिप जारी गरेको 48 सालमै। भनेपछि त उहाँहरू त के भन्दा पश्चिमासँग निकट मान्छे हो। तर बालकृष्ण खाँड यहाँनिर किन पर्नुभयो भन्दाखेरि बालकृष्ण खाँडले यो मुद्दा उठाएको भएर पनि हुनसक्छ है। यो एउटा आशंकाको कुरा हो मेरो, होइन, किनभने मैले अर्जुन गेवालीले बोल्दाखेरि फ्याक्टमा बोल्छ कि, होइन, अर्जुन गेवालीले तथ्यमा बोल्छ, कथ्यमा कहिले पनि बोल्दैन, होइन। तपाईँले हेर्न सक्नुहुन्छ त्यो कनकमणि दीक्षितहरूको हिमाल पब्लिकेसन निकाल्ने साउथ एसियन हिमालमा त्यो लामो आर्टिकल छ डाक्टर सौभाग्यजङ शाहको, त्यो आर्टिकलमा छ, त्यो अङ्ग्रेजी आर्टिकलमा छ बालकृष्ण खाँड र दामन पाखरेनलाई त्यति बेला नै चर्चले व्हिप जारी गरेको। हामीले त्यो पत्रिकाबाट इभिडेन्स लिएर बाइबल माओवादमा पनि त्यो कुरा उल्लेख गरेका छौँ है। त्यसले गर्दा त्यो बालकृष्ण खाँडलाई यति बेला आएर अब किन नक्कली भुटानी नागरिकतामा त सबै छन्, त्यहाँ टोपबहादुर र बालकृष्ण त होइन, स्वयं आर्जोजीकै अडियो प्रमाणित भएको त प्रहरीले नै सार्वजनिक गरे होइन। जस्तो राजेश बज्राचार्यको कुरा भयो, अन्य अब धेरै मान्छेहरू त्यसमा चाहिँ जोडिया छन् होइन। तर बालकृष्ण र टोपबहादुर नै किन टार्गेटमा परे? अब टोपबहादुरजी त अब त्यस्तो शक्ति केन्द्रसँग जोडिया मान्छे चाहिँ होइन। अब हिजो पातलो मसालमा लाग्नुभयो मोहन विक्रमतिर, माओवादी युद्ध अब हिंसामा माओवादीतिर लाग्नुभयो, उता हुँदाखेरि अब पातलो मसालबाट गएका त्यतातिर लाग्नुभयो, अनि सत्ताको लागि जता जाँदा ठिक हुन्छ त्यतै हुनु हो, उहाँ त्यस्तो चाहिँ होइन। तर बालकृष्णजी त त्यति बेलादेखिको उनीहरूको ट्रस्टेड मान्छे हो नि त होइन। अब देउवा पछिको पार्टी सभापतिको करिब करिब एउटा सम्भावित लिडरसिपको रूपमा पनि बालकृष्णजीलाई लिन्थ्यो। बालकृष्णजी यहाँ पर्नुभयो किनभने बालकृष्णजीले यो सुशीलको कोइरालाको हत्या या मृत्यु होइन, यो विषयमा छानबिन समिति बनाउनु पर्छ भनेर उहाँले त्यति बेला कुरा उठाउनु भएको थियो। तर अब शशाङ्क कोइरालाले समाचार पत्रमा सुशीलको स्वाभाविक मृत्यु हो भनेर अन्तर्वार्ता दिइसकेपछि त्यो त्यत्तिकै हरायो। त्यसकारण अबको पार्टी सभापति शशाङ्क कोइराला हो, शशाङ्क कोइराला हो। शशाङ्क कोइराला किन हो भन्दा इन्डियनको हित विपरीत संविधान जारी गर्नुभयो उहाँले। जस्तो यही एस जयशङ्कर आउनुभएको थियो अहिलेको विदेश मन्त्री होइन, त्यति बेला त उहाँ विदेश मन्त्री भइसक्नु भएको थिएन, विदेश सचिव हुनुहुन्थ्यो, मोदीको तर्फबाट प्रतिनिधि भएर आउनुभयो। अब इन्डियनहरूले भनेअनुसार संविधान रोक्न पनि नसकेको र इन्डियनहरूले भनेअनुसार रामचन्द्र पौडेललाई पार्टी सभापति पनि नदिएको सुशील कोइरालाले, यो दुईटा कारण सुशील कोइराला टार्गेटमा पर्नुभयो। र फेरि अब महाधिवेशन कङ्ग्रेसको हुँदै थियो, त्यही सुशील कोइरालाले महाधिवेशन जित्ने भइसकेपछि त त्यो त इन्डियनहरूको लागि बाधक भयो नि त, इन्डियनहरूको लागि पनि बाधक भयो, यहाँको दरबार हत्याकाण्ड गराउनु त्यो डिप स्टेटको लागि पनि बाधक भयो। भइसकेपछि अब सुशीलले पार्टी सभापति जित्दा काङ्ग्रेसभित्र हामी खेल्न सक्दैनौँ भन्ने तपाईँको अब उनीहरूले आकलन गरेर सुशीलको हत्या गरे। अब यो त के भन्दा सुशीलजीको भान्जा नै अब रमेश भण्डारी नै यो विषयमा बोलिराख्नु भएको छ, मैले यो प्रसङ्गवश लिएँ। त्यसकारण अबको पार्टी सभापति शशाङ्क कोइराला हो होइन। त्यसले गगनजीलाई जस्तो भेट नदिनु अथवा आर्जोजीलाई अहिले पछिल्लो दिल्लीमा गरिएको व्यवहारका पछाडि हैन। पछाडि यो पृष्ठभूमि रहेको छ भन्दा तपाईँको के हो भन्दाखेरि अत्युक्ति चाहिँ नहोला हैन। त्यसैले अब दुई तिनवटा कारणबाट, एउटा त के हो भन्दा जस्तो कोइरालाहरूको पनि पश्चिमा हो लिगेसी त, बीपीको पनि पश्चिमा नै हो। भारतमा हेर्ने हो भने उहाँको आचार्य नरेन्द्र देवका तिनवटा चेला जर्ज फर्नान्डिस, अब जयप्रकाश नारायण र बीपी कोइराला। अब जयप्रकाश नारायणदेखिको तपाईँको लिगेसीसँग जोडिन्छ होइन बीपी बाबुको। र यतातिर अब उहाँहरूको बढी लगाव पश्चिमासँग छ र अहिले अब शेरबहादुरजी या आर्जुजी या गगनहरूको पनि लगाव त अब उहाँहरूको के भन्दा पश्चिमाहरूसँग चाहिँ नि लगाव रहेको कुरामा त विमति रहेन। भनेपछि अब अहिले पश्चिमासँग भारतका केही अन्तर्विरोधहरू छन् देखिए, जस्तो अब अहिले पछिल्लो अहिले पनि उनीहरूको के भन्दा नरेन्द्र मोदीलाई त्यहाँबाट फाल्ने एक्सर्साइज पश्चिमाहरूले चाहिँ गरिरहेछन् होइन। त्यो थाहा पाएपछि नै अजित डोभाल बेजिङ जानुभयो होइन। भनिसकेपछि अब यो पश्चिमा सेन्टरका मान्छेहरूलाई कङ्ग्रेसको नेतृत्वमा ल्याउने कुरामा हुन त शशाङ्क पनि त्यो सेन्टरभन्दा बाहिर होइनन्, तर शशाङ्कले त अब सुशीलको हत्यालाई सामान्य भनेर उनले चाहिँ के भन्दा त्यसलाई चाहिँ सामसुम पार्ने भूमिका शशाङ्कले निभाएको हुनाले शशाङ्कप्रति उनीहरू वफादारिता छन्। जस्तो उनीहरू रामचन्द्र पौडेलप्रति दरबार हत्याकाण्डको समयमा उनले सबभन्दा पहिला प्रतिक्रिया दिए, त्यसको छानबिन समिति बनेको छैन, दरबारभित्र के घटना भएको छ थाहा छैन होइन, तर पहिले उनले बीबीसीलाई प्रतिक्रिया दिए रामचन्द्रले के भन्दा दिपेन्द्रले मारेको भनेर होइन। त्यति बेलाका गृहमन्त्री हुन् रामचन्द्र पौडेल भने उनलाई जस्तो राष्ट्रपतिमा ल्याइयो भने शशाङ्कलाई अब त्यही किसिमले पार्टी सभापति उनीहरूले चाहिँ बनाउन सक्छन्। सायद यही कुरो बुझेर होला आर्जुजीले अथवा शेरबहादुरजीहरूले जानुहोस् तपाईँ आफै कुरा मिलाउनुहोस् भनेर के भन्दा उनीहरूले पठाए। तर उहाँलाई न त आदित्यनाथले भेट दिनुभयो, न त राजनीतिक तहबाट भारतका कुनै शीर्ष अब नेताहरूले भेट दिए। उहाँले त्यही सामान्य अब नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग उहाँले भेट्नुभयो र सामान्य कुराकानी गरेर उहाँ फर्कनुभयो। यथार्थ त यही हो। अब रह्यो राजाको सन्दर्भमा, अब राजा तपाईँको अहिलेको यही घेराबाट राजाले जिम्मा लिनुहुन्छ जस्तो लाग्दैन, किनभने राजा धेरै परिपक्व भइसक्नु भएको छ। उहाँले त्यो भेट्नेहरूलाई पनि के भनिराख्नु भएको रहेछ भने, मैले यो पनि सार्वजनिक गरिदिउँ, जो जो जान्छन् राजालाई त्यहाँ महाराज भनेर उक्साउन, उहाँले चाहिँ के भन्दा तपाईँहरूलाई आफ्नो पार्टीभित्र लैजानुहोस् यो कुरा, अनि तपाईँहरूले राजतन्त्रको एजेन्डा, धर्मको एजेन्डा, तपाईँहरूले संस्कृतिको एजेन्डा तपाईँहरू आफ्नो पार्टीभित्र तपाईँहरूको लिगेसी जहाँ छ त्यहीँनिर लैजानुहोस्। अब उहाँ कुरा गर्दा त्यो गरेर आउँछन्, अनि बाहिर आइसकेपछि उनीहरूले के हल्ला गर्छन् भने, अब किन भन्दा अब अन्तर्वार्ता लिने पनि सेना र प्रहरीका इन्टेलिजेन्ससँग जोडिएका पात्रहरू छन् होइन, त्यसपछि ठ्याक्क आउँछन्, अनि आइसकेपछि ल दिल्ली बेजिङ ऊ सबै एक ठाउँमा भए, आजै राजा आउँछन् भोलि राजा आउँछन् भनेर पार्टीसँग कन्फ्रन्टेसन ल्याउने काम यिनीहरूले गर्छन्। यो तपाईँको अहिलेको तपाईँको यो जति पनि देख्नुहुन्छ, यो आज पनि राजा आए भोलि पनि यो पार्टीसँग कन्फ्रन्टेसन ल्याउने कुराहरू, यो धेरै यस प्रकारका मान्छेहरू यो सेनाको डिप स्टेट घेरासँग जोडिएका छन्। अनि जस्तो भन्छ नि, कोही भदौ 27 गते व्यवस्था जाँदैछ भनेर ल्याउँछन् होइन, अब कसैलाई अब 80 सालमै राजा आउँदैछ भनेर ल्याउँछन्, कोही यस्ता तपाईँको चाहिँ ज्योतिषहरू ल्याउँछन् होइन। अब अहिले फेरि त्यस्तै ल्याउन थालेका छन्। अब मान्छेले एकजना अब रामराई, मैले उहाँको नाम लिइनँ किनभने अब उहाँ दुई तिनवटा कुरामा त चुक्नु भएको थियो। एउटा कुरामा उहाँ कहाँ चुक्नु भएको थियो भन्दा एउटा नाथहरूको सम्मेलन भयो पोखरामा, यो म नबोलेको मात्र अब बोल्नुपर्ने भयो उहाँको विषयमा पनि। किन बोल्नुपर्ने भयो भन्दा अब प्रयोग गर्न केबी रोकाए गएर भेटेर प्रयोग गर्न खोजेपछि त अब बोलिदिनु पर्ने भयो, मैले नाम लिइनँ। गोरखनाथ मगरका छोरा भनेर बोलिदिनु भयो, त्यो वाइगात कुरा, त्यो उहाँलाई अध्ययनै छैन त्यो विषयमा। मैले उहाँ अब एउटा जनजाति क्षेत्रबाट धर्म संस्कृतिको उसको उठाइराखेको हुनाले मैले उहाँको आलोचना नगरे मात्रै हो, त्यत्तिको मान्छे पनि छैन भनेर। किनभने गुरु गोरखनाथको उपस्थिति त सिल्भा लेवीले लेखेको पुस्तकमा छैटौँ शताब्दीमा छ नेपाल अधिराज्यको इतिहास। तपाईँहरूले महायोगी गुरु गोरखनाथ अवतरण र एकीकरण भन्ने मैले लेखेको पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। त्यो मैले लेखेको इभिडेन्स सहित हो। त्यसपछि तपाईँको 12औं शताब्दीमा दाङमा रतननाथलाई दर्शन भेट दिएको इतिहास पनि छ, रत्न परीक्षक होइन, आज दाङमा रतननाथ मठ छ। 18औं शताब्दीमा पृथ्वीनारायण शाहलाई दर्शन भेट दिएको इतिहास छ। यो पश्चिमा लेखकहरूले पनि लेखेका छन्, अब इन्डियन लेखकहरूले पनि लेखेका छन्। यो त यो तपाईँको चाहिँ हिस्ट्रीमा भएको कुरा हो, यो कुनै तपाईँको अब मिथक पनि होइन, कथा जस्तो पनि होइन, आख्यान जस्तो पनि होइन। अब हाम्रो उहाँ विद्वान महोदयले के भनिदिनु भयो भन्दा गोरखनाथ मगर गोर्खामै मगरबाट जन्मिया हुन् भनेर भन्दा अब यस्तो उटपट्याङ कुरा गर्ने उहाँ। अब एकजना जानुभएछ त्यहाँ, चिना लिएर जानुभएछ। अनि चिना लिएर गइसकेपछि उहाँले के भन्नुभएछ भने चिना सिना पनि उहाँले हेर्नुहुन्छ, अब यो बेबी किङ बाहेक यो के भन्दा ज्ञानेन्द्र पारसको ऊ छैन भन्नुभएछ। त्यस्तो उटपट्याङ कुरा गर्ने त के हो भन्दा झन् सबै चाहिँ त्यो आरएसएसले लगाएको हेर्नुहोस्, यो बेबी किङ भन्ने राजाले अस्वीकार गरेको मुद्दा। अब यस्ता अन्टसन्ट विवादास्पद कुराहरू उहाँ विगतमा पनि बोल्दै आउनुभएको थियो। अब उहाँलाई अहिले फेरि यही घेराले प्रयोग गर्न, किनभने उहाँले आफू हल्का भएको कतिको महसुस गर्नुभएको छ, तर उहाँले आफ्नो व्यक्तित्व चाहिँ आफ्नो छवि चाहिँ कमजोर बनाइराख्नु भएको छ है। मैले चाहिँ यस खालका पात्रहरूलाई भनेको। त्यसैले अब यो खालका पात्रहरूलाई अहिले अगाडि ल्याएर फेरि अर्को प्रोपागन्डा गरिँदैछ। अस्ति एकजना त अबको तपाईँको प्रधानमन्त्री भनेको डाक्टर जगमान गुरुङ या डाक्टर शेखर कोइराला, अब राजा आज पनि आयो भोलि पनि आयो भनेर हल्ला तिनैले हो। गगन थापा र राजाबीच भेट भयो, उहाँ आदित्यनाथसँग भेट भयो, अब राजा आउँछन् भनेर हल्ला गर्ने पनि त्यही हो। त्यो बेकारको कुरा। गगन थापाको भेट भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल बाहेक कसैसँग पनि भएको छैन यो अहिलेको भ्रमणमा। अब पछिको कुरा दोस्रो कुरा रह्यो। त्यसैले वास्तवमा गगनजी त्यतिको लागि मात्रै जानुभयो होइन होला। अब त्यो तपाईँको गिरिजा प्रसादले जुन घेराले गगन थापा र नरहरिलाई दरबारिया चलाएका छन् भन्नुभयो, त्यही घेराले गगनजीलाई पठाएको होला। किनभने त्यो अमेरिकन डिप स्टेट घेरा हो दरबारभित्रको। अब एकदम तपाईँको चाहिँ के भन्दा राजा विरोधी एजेन्डामा उनीहरूलाई चाहिँ चलाएको, वैचारिक रूपमा नरहरिजीलाई चलाएको, अब मुभमेन्टको रूपमा गगनजीलाई चलाएको कुरा यो त मेरो भनाइ होइन, गिरिजा प्रसाद कोइरालाको भनाइ हो। अब त्यही गिरोहले चलाएकाले हो यो हल्ला गर्ने, होइन यो हल्ला गर्ने। वास्तवमा अब काङ्ग्रेसको महाधिवेशन आउँदैछ, महाधिवेशन आउँदाखेरि अब पार्टी सभापति को दौडमा जस्तो अब गगनजी पनि हुनुहुन्छ होला, शेखरजी पनि हुनुहुन्छ त्यहाँ। अब यसमा जस्तो मैले अघि नै भने नि, काङ्ग्रेसको 4 भागमा 1 भाग इन्डियन एजेन्टहरू आउँछन् महासमिति सदस्यमा, एक भाग त्यो गगन थापा जस्तालाई चलाउने दरबारीहरूको चाहिँ तपाईँको चाहिँ एक गिरिजा प्रसादले जो नरहरि र गगन थापा जो रोयलिस्ट हुन्, रोयलिस्टहरूले चलाएछन् भन्नुभयो 64 सालमा, त्यही घेराका एक तिहाई आउँछन् महासमिति सदस्यमा भने 50% त अब पार्टी सभापति कसलाई बनाउने भन्ने निर्णायक उनीहरूको हुन्छ। त्यसकारण त्यो घेराको लागि उनीहरूले पठाएका होला। त्यो घेराको लागि त गगनजी आउँदा पनि उस्तै भयो, शशाङ्कजी आउँदा पनि उस्तै भयो। अब उनीहरूको अझ शशाङ्कभन्दा गगन प्राथमिकतामा हुनसक्छ त्यो घेराको लागि, तर अब एक तिहाई त इन्डियनका हुन्छन् होइन। अब इन्डियन दाहिना नभइकन त काङ्ग्रेसको पार्टी सभापति बन्दैन यहाँ। भनेपछि अब अहिले पश्चिमाको मान्छेलाई, अब मैले भने शेखरजी पनि त्यो घेराभन्दा त होइन, तर शेखरजीले त सुशील हत्याको जिम्मा लिनुभएको छ नि त। त्यसकारण उनीहरूको प्राथमिकतामा त ए शेखरजी भन्थ्यो शशाङ्कजी, सरी है मैले शेखरजी भने शेखरजी होइन शशाङ्कजी होइन, शशाङ्क कोइरालाले त त्यो जिम्मा लिनुभएको छ। त्यो जिम्मा लिएको हुनाले प्राथमिकतामा उनीहरूको शशाङ्क कोइराला हो, गगन थापा होइन र शेखरजी पनि होइन। शेखरजीले यो कुरा बुझ्न जरुरी छ। तपाईँलाई जस्तो पार्टी सभापति बन्न चाहिँ दिँदैन, शेखरजीले कति बुझ्नु भएको छ। र गगनजीलाई पनि अब अहिले अमेरिकन युथ काउन्सिलदेखि लिएर सबै कुरामा तपाईँको त्यो घेरासँग जोडिएको गगनभन्दा त उनीहरूको लागि उपयुक्त त अब शशाङ्क हो। त्यसो अब यो कुरा शेरबहादुरजीले बुझ्नु भएको छ, किनभने शेरबहादुरजीले शशाङ्कजीलाई सुम्पिदिनुहुन्छ, जानुहुन्छ। तर बुझ्दा बुझ्दै पनि अब जो गगन अहिले शेरबहादुरसँग नजिक भएको छन् रवि लामिछाने प्रकरणदेखि यता, अब मैले मात्र गरेर हुन्न, तपाईँ आफै डिल गर्नुहोस् भनेर गगनलाई अहिले चाहिँ के भन्दा लखनऊमा पठाएको हुनसक्छ, तर उहाँलाई जुन रूपमा जसरी आर्जु राणालाई अहिले दिल्लीमा राजनीतिक नेतृत्व तहबाट भेट दिइएन, त्यसै गरी गगन थापालाई पनि नदिएको घटनाले यो भेट उहाँको त्यति सार्थक बनेको चाहिँ देखिँदैन। त्यसैले यो भेट अथवा तपाईँको चाहिँ आदित्यनाथ राजासँग भेट्न भनेर गएको चाहिँ यो होइन, अथवा गएको अवस्थामा त्यो प्रयत्न पनि हुनसक्छ, तर यो भेटघाट चाहिँ भएको छैन है। जस्तो अब सुशीलको विषयमा के छ भन्दा, जस्तो सुशील कोइरालाका स्वकीय सचिव आएको छ, यो तपाईँको नयाँ पत्रिकामा त्यति बेला अतुल कोइरालाको लामो अन्तर्वार्ता आएको छ। मैले नयाँ पत्रिकाबाट इभिडेन्स ल्याएको छु, हेर्नुहोस् है। त्यति बेलाको स्वकीय सचिव अतुल कोइराला होइन, अतुल कोइरालाले के भन्नुहुन्छ भने यो उहाँको नयाँ पत्रिकामा आएको अन्तर्वार्ता 2072 साल फागुन होइन, तपाईँको के भन्दा आइतबारको नयाँ पत्रिकामा होइन, अब यो उहाँको अन्तर्वार्ता आएको छ। त्यो अन्तर्वार्तामा उहाँले उहाँका जस्तो के भन्दा ढाँटेको र काटेको मिल्दैन नि। जस्तो अतुल कोइरालाले कसरी त्यहाँ भन्नुहुन्छ भने उहाँको एक मैले त्यसबाट एक अन्तिम अवस्थामा सुशील दालाई लान सक्ने अवस्था थिएन, उहाँलाई गाह्रो भएकाले। दुई, उहाँ कुरा गर्दै जानुभएको हो, कता कता डाक्टरले फोन पनि गरिरहनु भएको थियो, त्यसो भए एम्बुलेन्स किन आएन? डाक्टरले फोन गरिरहेको थियो भने एम्बुलेन्स चाहिँ किन आएन? उहाँले आफैले त्यो समाचार पत्रको अन्तर्वार्तामा बोल्नु भएको छ। डाक्टर नै हेल्पलेस हुनुहुन्थ्यो, फोन नै नउठेपछि के गर्ने? एकातर्फ उहाँले त्यो अन्तर्वार्तामा कता कता डाक्टरले फोन गर्नु भएको थियो भन्नुहुन्छ भने अर्कोतर्फ फेरि उहाँले त्यही अन्तर्वार्तामा डाक्टर नै हेल्पलेस हुनुहुन्थ्यो, फोन नै नउठेपछि के गर्ने भनेर आफैले अन्तर्वार्ता दिनुभएको छ होइन। र अस्पतालको फोनै उठेन पनि फेरि उहाँले नै भन्नुहुन्छ भने त्यो कुरा त आपसमा मिलेन, उहाँकै अन्तर्वार्तामा छ होइन। त्यसपछि अर्को अतुलले त्यो समाचार नयाँ पत्रिकाको त्यो अन्तर्वार्तामा अर्को के दिनुभएको छ भने त्यो 72 साल आइतबार फागुनको त्यो अन्तर्वार्तामा उहाँले अर्को चाहिँ के दिनुभएको छ भने डाक्टर शशाङ्क कोइरालाले दिउँसै आएर हेरेर जानुभएको थियो, उहाँ दिनौँ जसो आउनुहुन्थ्यो, एकछिन कुराकानी गरेर जानुहुन्थ्यो, वेल एन्ड फाइन भन्नुहुन्थ्यो। बेलुका उहाँले हेरेर जाँदा अवस्था सामान्य थियो, किनभने शशाङ्क त अपडेट हुनुहुँदो रहेछ नि सुशीलजीको बारेमा त होइन। यो अतुल कोइरालाले नयाँ पत्रिकामा दिएको अन्तर्वार्ता, यो मैले बीपी बाइबल काङ्ग्रेसमा पनि त्यसबाट इभिडेन्समा ल्याएको छु। बेलुका शशाङ्क कोइराला हेरेर जाँदा अवस्था सामान्य थियो। यो 8 देखि 11 बजेसम्मको कुरा हो होइन, यो मेरो कुरा होइन है, सुशील कोइरालाका त्यति बेलाका स्वकीय सचिव अतुल कोइरालाको अन्तर्वार्ता। डाक्टर बिहानदेखि निगरानीमा हुनुहुन्थ्यो भने सुशील कोइरालाको डाक्टर बिहानदेखि निगरानीमा हुनुहुन्थ्यो, तर मलाई लाग्छ उहाँलाई अस्पताल लैजाने समय नै भएन। डाक्टर बिहानदेखि निगरानीमा पनि हुनुहुन्थ्यो, फेरि उहाँलाई अस्पताल लैजाने समय नै भएन भनेर पनि उहाँले भन्नुहुन्छ। त्यसैले यो ढाँटेको र काटेको मिल्दैन। एकातर्फ सुशील कोइरालाका स्वकीय सचिव अतुल कोइराला डाक्टर बिहानैदेखि निगरानीमा थिए भन्छन् भने अर्कोतर्फ अस्पताल लैजाने समय पनि उनले चाहिँ भएन भन्छन् होइन, जुन कुरा आफैमा विरोधाभास छ। त्यसैले त्यसपछि अतुल कोइरालाले अर्को के भन्छन् भने मैले फोनमा सम्पर्क गर्दै थिएँ, डाक्टरले अस्पताल जाने भन्दा उहाँले मैले बुझेँ भन्नुभयो, त्यो नै उहाँको अन्तिम भनाइरह्यो सुशील कोइरालाको होइन। मैले बुझेँ भनेपछि तिमीहरूले मलाई मार्न लाग्यो भन्ने कुरा होला होइन। यी कुराहरू अतुल कोइरालाको अन्तर्वार्ता हेर्ने हो भने त आफैमा विरोधाभास छन् है। अब उहाँले अर्को के लेख्नुहुन्छ, निधारमा त्यस्तो चोट केही लागेको थिएन, चन्दन लगाउने मानिस बिहान सधैँ आउने गर्थे, त्यो दिन सुशील दा बित्नुभयो, थाहा पाएपछि ओरिजिनल चन्दन गङ्गाजल ल्याएर अलि धेरै लगाइदिए, इन्जेक्सन दिँदा सिरकमा अलिकति रगत लाग्यो भन्नु कोइरालाहरू धर्मकर्म नमान्ने हुन् होइन। अब भनेपछि त्यो बिहानै एउटा चन्दन लगाउने, अब त्यो घटनाभन्दा पूर्व चन्दन लगाउने मानिस पनि त्यहाँ तयार भएर चाहिँ बसेको रहेछ। यो मैले अतुल कोइरालाको नयाँ पत्रिकाको अन्तर्वार्ताबाट लिएको इभिडेन्स हो, मेरो भनाइ होइन, यो अर्जुन गेवालीको भनाइ होइन होइन। अब त्यसलाई आधार बनाएर बाहिर अनर्गल प्रचार गरियो भनेर यो चाहिँ अतुल कोइरालाले चाहिँ भनेका छन्। भनेपछि जस्तो बीपी कोइराला आफैमा आमा बाउको क्रिया नगरेका, बीपीका छोराहरू आफै बाउको क्रिया नगरेकाहरू हुन् होइन। कोइरालाहरू भनेको धर्म संस्कार संस्कृति चाहिँ के भन्दा नमान्ने हुन्।
जस्तो तपाईँको चाहिँ के भन्दा बहिनी मुसलमानलाई पनि दिएका छन् होइन। अब यिनीहरूको भनेको तपाईँको के भन्दाखेरि अब यो धेरै टिप्पणी के गर्ने होइन, यो विषयमा मैले धेरै लेखिसकेको हुनाले। त्यसैले अब बिहानै तपाईँको के भन्दा पशुपतिको चन्दन अब बिहान भनौँ, सुशील बिहान पनि भएन, सुशील कोइरालाको हत्याभन्दा पूर्वको कुरा भयो त्यो होइन। चन्दन लगाइदिने पनि ऊ ठिक्क भएर चाहिँ बसिया चाहिँ यहाँ देखियो। उहाँ बितेको समय 12:40 देखि 12:55 बिचको समय होला। अब भन्नुहोस् है, भनेपछि 12:40 भन्दा पहिला चन्दन लगाउने मान्छे कसरी पुग्यो त्यो षड्यन्त्रमा सामेल थिएन भने? यो अतुल कोइरालाको अन्तर्वार्ता, अतुल कोइरालाले नयाँ पत्रिकामा दिएको अन्तर्वार्ता 12:40 देखि 12:55 बिचको समय थियो होला। डाक्टरले 12:50मा भन्नुभयो होइन। भनेपछि चन्दन ल्याउने मानिसलाई त के भन्दा त्यहाँ त रातभरि स्ट्यान्ड बाई राखिएको छ होइन, स्ट्यान्ड बाई राखिएको छ। अनि अतुल कोइरालाले त्यही नयाँ पत्रिकामा लेख्छन् 1 बजिहाल्यो, 1 बजिहाल्यो शशाङ्कले फोन गर्नुभयो। भनेपछि 12, उनले भन्छन् 12:40 देखि 12:55 को बिचमा सुशीलको मृत्यु भयो भन्छन्। 1 बजे शशाङ्कले फोन गर्नुभयो भनेपछि त अतुल कोइराला र शशाङ्क त अपडेट छन्, चन्दन ल्याउने मान्छे पनि अपडेट छ है। अब राजनीतिक रूपमा खबर गर्ने कि नगर्ने भन्ने कुरा भयो, यो शशाङ्कसँग भयो। 1 घन्टा जतिमा शशाङ्क आउनुभयो होइन, सुशील के भन्दा मृत्यु भएको 1 घन्टापछि शशाङ्क आउनुभयो भनेपछि शशाङ्क त अपडेट रहेछन् नि त त्यो कुरामा। र डाक्टरले 12:50मा मृत घोषणा गरेका सुशील कोइरालाको हत्याको खबर शशाङ्कले 10 मिनटपछि थाहा पाएको कुरा स्वयं अतुल कोइरालाले उल्लेख गरेका छन्। हेर्नुहोस् होइन। र उनै शशाङ्कले सुशीलको मृत्यु स्वाभाविक भनेर समाचार पत्रमा तेस्रो दिन उनले अन्तर्वार्ता नै दिएका छन्। र यो एक आपसमा बाजिने र मेल नखाने अतुल कोइरालाको अभिव्यक्तिले पनि सुशील कोइरालाको हत्या भएको कुरा प्रमाणित गर्छ भने शशाङ्क कोइरालाको भूमिका शङ्कास्पद रहेको स्वाभाविक रूपमा देखिन्छ। हेर्नुहोस् है, गिरिजाप्रसाद कोइरालाको निर्देशनमा हुकुम तामेली साथ आत्मसात गरेर आफ्नो शक्तिले भ्याएसम्म कार्यान्वयन गरेको फल सुशील कोइराला पार्टी सभापति बने, प्रधानमन्त्री बने। अब उनी कोइराला परिवारका एउटा कर्तव्यनिष्ठ सेवक र संरक्षण दुवै थिए। कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गर्नेदेखि गणेशमानको राजनीतिक हत्या गर्नसम्म सुशील कोइराला नै क्रियाशील रहे, गोविन्दराज जोशीहरू नै क्रियाशील रहे। अब गोविन्दराज जोशी र खुमबहादुरलाई त गिरिजाले 64मा माओवादी लगाएर के भन्दा चाहिँ मार्न तपाईँको चाहिँ लागेको कुरा स्वयं मैले गोविन्दराजजीसँग कुरा गरेर त्यो बिपी बाइबल काङ्ग्रेसमै त्यो कुरा पनि मैले डकुमेन्टेसन गरेको छु। भनेपछि सुशील कोइरालाको पनि प्रयोग सकियो। त्यो कोइराला निवासमा उनी चाहिँ के भन्दा तपाईँको के भन्दा चाहिँ इहलीला समाप्त भयो। त्यसैले अब यो घटना हेर्नुहोस् है, यो घटनासँग काहीँ न काहीँ जोडिएका शशाङ्कलाई पार्टी सभापति सुम्पिएर के भन्दा शेरबहादुरजी बिदा हुने हो। अब त्यहाँ कहाँबाट तपाईँको कङ्ग्रेसमा शेखर कोइराला सभापति बन्ने, कहाँबाट तपाईँको गगन थापा सभापति बन्ने होइन। अब गगन थापाजी चुरीफुरी गर्नुभएको छ, अब शेरबहादुरजी आर्जुजीहरूलाई बाध्यता छ होइन। अब गगन थापाजीले साथमा पनि लिइराख्नु परेको छ। अब एउटा काङ्ग्रेसभित्रको अब उहाँहरूलाई त शक्ति केन्द्र कहाँ हो भन्ने कुरा त सबै कुरा थाहा छ होइन, पावर सेन्टर कहाँ हो भन्ने कुरा त थाहा छ। त्यसकारण गगनको अहिलेको भारत भ्रमण होइन, पार्टी सभापतिको एक्सर्साइजका निमित्त अब उहाँको यो भ्रमण जो भयो, उहाँको राजनीतिक रूपमा यो भ्रमण असफल भयो होइन। अब यो जो यहाँको दरबारिया डिप स्टेट घेराले जो गिरिजाप्रसादले जसलाई गगन थापा र नरहरि आचार्यले दरबारियाले चलाएका हुन् भनेर गिरिजाप्रसाद कोइरालाले 64 सालमा कोइराला निवासबाट सार्वजनिक गर्नुभयो, त्यो दरबारिया घेराका एजेन्टहरूले अहिले चलाएको हल्ला हो यो विभिन्न युट्युब विभिन्न, किनभने उनीहरूकै मान्छे छन् नि त। जस्तो एकजना मित्रले लिनुभयो नि भदौ 27मा व्यवस्था जान्छ भनेर होइन, त्यो एकजना के माता भन्नेको लिनुभयो होइन। अब उहाँहरूलाई त के भन्दा मुख देखाउन लाजै लाग्दैन, यस्तो पनि पत्रकारिता हुन्छ कहीँ होइन, यो पनि कहीँ त यो त जार्गन हो होइन। अब यो खालका पत्रकारहरू तलदेखि माथिसम्म छन्, ठुला टेलिभिजनदेखि तल तपाईँको के भन्दा युट्युब च्यानल अनलाइनसम्म छन्, किनभने त्यो कन्सपिरेन्सी थ्योरी तपाईँको चाहिँ सिर्जना गर्नका निमित्त यसरी उनीहरू फिट गरेर राखिएका छन्। अब ठ्याक्क के भन्दा अब उनीहरूका जागिरी मान्छेले त्यस्तो खालको कन्सपिरेन्सी थ्योरी फैलाउने मान्छेलाई ल्याउँछ, हेर्नुहोस्। त्यसैले यो अहिले जो हल्ला फैलाएका छन्, अब यो गगनले राजा भेटे, आदित्यनाथ भेटे, गलत कुरा हो, होइन। उनले राजासँग पनि भेट पाएका छैनन्, उनले आदित्यनाथसँग पनि भेट पाएका छैनन्, उनले त्यहाँको कुनै राजनीतिक नेतृत्वसँग पनि भेट पाएका छैनन्। उनले भेट पाए नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट पाए। र अब सभापतिको कुरो मैले अघि नै भने, सभापतिको अबको काङ्ग्रेसको सभापति भनेको शशाङ्क कोइराला हो, किनभने त्यहाँ अब काङ्ग्रेसभित्र चिनिया रुसी ध्रुवहरूको त्यस्तो प्रभाव छैन, किनभने त्यहाँ टङ्कप्रसादको लाइन पनि छैन, त्यहाँ सूर्यप्रसादको लाइन पनि छैन। अनि एक छत्र काङ्ग्रेस अब इन्डो पश्चिमा हो। इन्डो पश्चिमा हुँदाखेरि अब इन्डियनहरूले ल्याउने कस्तो हो भन्दा आफ्नो अनुकूल पात्रलाई हो। आफ्नो अनुकूल पात्र ल्याउने क्रममा अब इन्डियनहरूले भनेको यहाँ आएर एस जयशङ्करलाई नरेन्द्र मोदीले पठाउँदा पठाउँदै पनि संविधान नरोकेका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई समाप्त गरेर अब त्यसमा जो जसले भूमिका निभाएका छन् तिनै पात्रहरू आउने कुरा त अर्को पात्र त अब अहिलेको अवस्थामा त आउँदैन। मैले अघि नै भनिसकेँ, काङ्ग्रेसको महासमितिभित्र एक तिहाई अब यस्तै गगन थापा र नरहरि आचार्यहरू जस्तालाई चलाउने दरबारिया डिप स्टेट घेराको हुन्छ भने एक तिहाई भारतीय एजेन्सीका मान्छेहरू हुन्छन् र निर्णायक सभापति त्यही बन्छ, होइन। त्यसैले गगन थापाको भारत भ्रमणलाई हामीले यो कोणबाट हेर्नुपर्छ। त्यसैले हामीसँग अहिले जस्तो विकल्प छैन। अब कङ्ग्रेसको विकल्पमा लेफ्ट टु राइट, अब त्यो एक्सर्साइजमा अहिले भीम रावलजी पनि आउनुभयो। अब त्यो ट्रेनमा जस्तो रविजीले लैजान सक्नु भएन, त्यसले गर्दा लेफ्ट टु राइट एउटा त्यो पार्टी र ढिलो चाँडो वामपन्थी समीकरण, त्योभन्दा हामीसँग तपाईँको चाहिँ विकल्प छैन। अब पुरानो राजतन्त्रको के हो भन्दा व्यवस्थापन हो, पार्टीसँग कन्फ्रन्टेसन होइन। त्यसैले आम जनसमुदायले यो यथार्थतालाई बुझ्न जरुरी छ र तपाईँहरूले विस्तृतमा यो पुस्तकमा धेरै कुराहरू तपाईँले चाहिँ पाउनुहुनेछ, किनभने यो डकुमेन्टेसन भएको पुस्तक छ। त्यसैले यो बाहिर जो खालको यहाँको मिडियाले फैलाउँछ, यहाँका ठुला मिडियादेखि जो युट्युबरहरूले फैलाउँछन्, मैले पटक पटक भने नेपालको मिडिया यो सही सूचना सम्प्रेषण होइन कि जार्गन हो, होइन, जार्गन फैलाउने हो। र यहाँका मिडियाहरूमा यस्तै जार्गन फैलाउने पात्रहरू के भन्दा फिट गरिएको छ। यो कुरा आम जनसमुदायले बुझ्नु होला। त्यसले यो गलत हो। गगनजीले राजालाई भेटेको कुरा पनि गलत हो, गगनजीले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेटेको कुरा पनि गलत हो। र राजाले जति मान्छेहरू भेट्नु भएको छ उहाँले सबैलाई के भन्नुभएको छ भने तपाईँहरूले राज संस्था अथवा राष्ट्रको एजेन्डा भनेको के भन्दा तपाईँहरूलाई आफ्नो पार्टीमा लैजानुहोस्। म जस्तो राजा भनेको जनताले चाहे आउने हो, यो कुनै विदेशीको कसैको इन्ट्रेस्टमा होइन। त्यसैले यहाँ भारत, चीन, अमेरिका एक ठाउँमा आयो, आजै राजा आयो, मोदीले राजा ल्याउँछ, आदित्यनाथले राजा ल्याउँछ, अबको प्रधानमन्त्री यहाँ शेखर कोइराला या जगमान गुरुङ, यो खालका जो बोल्दैछन् यो तपाईँको के भन्दा आर्मी र दरबारको घेराका डिप स्टेट मिसनका मान्छेहरू यस्ता कुरामा विश्वास नगर्नु होला। तपाईँहरूले हेर्नुहोस् यिनका अन्तर्वार्ता, यिनीहरू कहिलेदेखि यो बोल्न लागेको, यिनीहरू 5-7 वर्ष भयो यो भन्न थालेको, होइन। आजै पनि राजा आयो, भोलि पनि राजा आयो भन्न थालेको यिनीहरूको 5-7 वर्ष भयो। अब दुई चारजना यसो तपाईँको चाहिँ के भन्दा अब युट्युबरहरूको यो धन्दा हो, उनीहरूको के भन्दा पेसा हो क्या, जार्गन फैलाइदिने। जस्तो फलानु मेरिट होटलमा प्रचण्ड र ज्ञानेन्द्र भेटे, प्रचण्डले राजा बुझाउँदैछन् भनेपछि त के बोलेछ भनेर अलिक धेरैले हेर्छन् नि त, त्यो त धन्दा हो। जस्तो 27 गते, भदौ 27 गते यो व्यवस्था जाँदैछ भनेपछि त मान्छेले हेर्छ नि त, होइन। त्यो के हो भन्दा यस खालका मिडियाकर्मीहरूको जार्गन हो यो, होइन। र यस्तै पात्रहरू ल्याउँछन् उनीहरूले, यस्तै पात्रहरू ल्याउने, यस्तै हल्लाहरू फैलाइदिने र समाजमा के भन्दा कन्फ्युज गराइदिने, एजेन्डामा जान नदिनुको निमित्त कन्फ्युज गराइदिने। अब यो खालका तपाईँको के भन्दा जार्गन चलाउनेहरूको प्रोपगन्डा हो, वास्तविकता यो होइन, होइन। त्यसैले मैले सुशील कोइरालाको हत्यादेखि, शशाङ्क कोइरालाले त्यो हत्याको लिएको जिम्मेवारीदेखि, शशाङ्क कोइरालाले तेस्रो दिन समाचार पत्रमा दिएको अन्तर्वार्तादेखि, अतुल कोइरालाले नेपाल नयाँ पत्रिकालाई दिएको विवादास्पद अन्तर्वार्तादेखि होइन देखि लिएर अब यो तपाईँहरूलाई छैन भनेर कङ्ग्रेसका पुराना अलिकति राजनीतिक सुझबुझ भएका नेतृत्वसँग व्यक्तिगत रूपमा मेरो सम्बन्ध पनि छ। म कङ्ग्रेस होइन, म कङ्ग्रेस समाप्त हुनुपर्छ भन्ने मान्छे हो, त्यो एउटा कुरा हो होइन। व्यक्तिगत रूपमा मेरो पनि सम्बन्ध छ कङ्ग्रेसभित्रका देशभक्तहरू, त्यहाँभित्रका अलिकति नेसनलिस्टहरू, उनीहरू चाहिँ के भन्दा जोगी हुन्, बरु कङ्ग्रेस गए पनि त्यस्ता नेसनलिस्टहरूको हातमा जाओस् भन्ने चाहना हाम्रो पनि छ होइन। हामी पनि सम्पर्कै नभएका मान्छे त होइनौँ, त्यसले गर्दाखेरि जानकारी त हामीसँग पनि हुन्छ। त्यसले यी कुराहरू यो पुस्तकमा डकुमेन्टेसन छ र आफूलाई नेपाली कङ्ग्रेस भन्ने साथीहरूले यो पुस्तक पढ्नु होला एकपटक, बीपी बाइबल र काङ्ग्रेस। किनभने तपाईँहरूले कस्तो राजनीति गरिराख्नु भएको छ, इतिहास कथ्यमा होइन तथ्यमा हुन्छ। त्यसैले तपाईँहरू जार्गनमा नलाग्नु होला, जार्गनमा नलाग्नु होला। यसमा धेरै कुराहरू छन्, त्यो तपाईँ काङ्ग्रेसका युवाहरूलाई पनि यो सहयोग हुन्छ। तपाईँहरूले भोलि राजनीति गर्ने हो भने पनि तपाईँहरूलाई यो पुस्तक किन सहयोगी हुन्छ भने शक्ति केन्द्र कसरी खेल्छ भन्ने कुरा त राजनीति गर्ने मान्छेले त बुझ्नुपर्छ नि त। राजनीतिको केन्द्रमा गएकाहरूले पनि बुझ्नुपर्छ कसरी, किनभने सुशील कोइराला सुरक्षित भएनन् भने तपाईँहरूको राजनीति तपाईँहरू सुरक्षित हुनुहुन्छ, यो त तपाईँहरूले बुझ्नुपर्छ नि। त्यसको निमित्त अब तपाईँहरूले यो पुस्तक बजारमा पाइन्छ, यो इन्डिगो इङ्क प्रकाशनले ल्याएको छ, यो हेर्न सक्नुहुन्छ। त्यसैले गगनजीको भारत भ्रमणलाई यसरी नै बुझ्नुहोला। धन्यवाद।